नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको गैर जिम्मेवारीका कारण सडकदेखि सदनसम्म अस्तव्यस्त। साना दलहरू आन्दोलनमा उत्रदा ठूला दलहरूको सदनमा घम्साघम्सी। राप्रपाको आन्दोलनले यात्रुलाई सास्ती।
गण्डकी प्रदेशको विवाद अदालत पुग्यो। मुख्यमन्त्री अधिकारीको नियुक्ति बदरको माग गर्दै कांग्रेसले हाल्यो मुद्दा। कर्णालीको मुख्यमन्त्रीमा एमालेका यामलाल कणेल नियुक्त।
42 महिनामा सम्पन्न हुनुपर्ने नागढुङ्गा नौबिसे सुरुङ मार्ग 50 महिनासम्म पनि सकिएन। ब्रेक थ्रुको पूर्व सन्ध्यामा मुआब्जा विवाद कायमै, पूर्ण सञ्चालन अनिश्चित। र शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणका खेलहरू भोलिबाट सुरु हुँदै पहिलो चरणका 7 खेल मध्ये 5 खेलमा स्पष्ट नतिजा, 2 खेल बराबरीमा टुङ्गिए।
प्राइम समाचार अब विस्तारमा। अहिले सडकदेखि सदनसम्म आन्दोलन चर्कित भएको छ। सडकमा राप्रपा लगायत केही साना दल आन्दोलित छन् भने गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षी कांग्रेसले सदन अवरुद्ध गरिरहेको छ। प्रचण्ड सरकारले केही गर्छ कि भन्ने विश्वास टुटेकै कारण यो अवस्था आएको कतिपय सत्तारूढ दलकै नेताहरू बताउँछन्। सरकार कमजोर भएर पनि गति लिन नसकेकै कारण आन्दोलन चर्कन थालेको देखिन्छ।
संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन गर्न संसदीय विशेष छानबिन समितिको माग राखेर एक महिनादेखि संसद अवरुद्ध गरिरहेको छ। भन्सार नियमावलीमा रहेको कमिसन सम्बन्धी व्यवस्था हटाउन माग गर्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आन्दोलनमै छ। यसैगरी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले राष्ट्रिय मुक्ति आन्दोलनका नाममा आन्दोलनरत छन्। राजा सहितको हिन्दू राज्यको वकालत गरिरहेको राप्रपा पनि आन्दोलनमा छ। यसअघि पनि मिटर ब्याज पीडित, सहकारी पीडित तथा लघुवित्त पीडितले आन्दोलन गरिरहेको भए पनि उनीहरूका माग पूरा गर्ने आश्वासन दिएर सरकारले थामथुम पारेको छ। सरकारले काम गर्ने वातावरण नबनाएको भन्दै विभिन्न सङ्घ संस्था समेत रुष्ट छन्। यस्तो अवस्थामा राजनीतिक अस्थिरता झन बढेर गएको छ। यसअघि फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले काँग्रेस सहितको गठबन्धनबाट काम गर्न नसकेको बताउँदै एमाले सहितको गठबन्धन बनाए। तर पनि उनले सरकारले केही गर्छ कि भन्ने विश्वासको आभास जनतालाई दिन सकेका छैनन्। उता प्रचण्ड सरकारका मन्त्रीहरू नै सहकारी लगायत अनेकौं अनियमितताका काण्डमा मुछिएका छन्। सरकारले केही गर्छ कि भन्ने विश्वास टुटेको र सरकार कमजोर भएकै कारण सिङ्गो व्यवस्थामाथि नै प्रहार हुन थालेको सत्तारूढ दलकै नेता बताउँछन्।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनमा छ। अब त्यस्तै गरी संसदभित्रै प्रतिपक्ष पनि आन्दोलनमा छ। पुरानो सरकार त कामै दिएन, त्यस कारणले मैले नयाँ बनाऊँ भन्नुभएको छ प्रधानमन्त्रीले। नयाँ बनिसकेपछि कुनै नयाँ छेक छन्द आएको जस्तो मैले चाहिँ देखिरहेको छैन। विश्वासै भएन मान्छेहरूलाई यो सत्तापछि सरकारले केही गर्छ कि भनेर विश्वासै भएन। म पनि सरकारमा छु त मैलाई पनि विश्वास छैन, किनभने बोलीमा इमान्दारिता भएन, गर्छु भनेको कुरामा गर्ने काम भएन। त्यसो हुनाले यो वातावरण चाहिँ राम्रो भएन। यो सबै गतिविधिले सिङ्गो सिस्टमलाई बाधा परिरहेछ।
जनआन्दोलन 2062-63 हुँदै नेपालको संविधान 2072 जारी भएपछि नेताहरूले व्यापक रूपमा पदीय दुरुपयोग गरेर गणतन्त्रको नै बदनाम गरेका कारण लोकतन्त्रलाई नै समाप्त पार्ने षड्यन्त्र भएको कतिपय नेता नै बताउन थालेका छन्।
गणतन्त्रलाई समाप्त पार्ने जुन खालको षड्यन्त्र छ, जान अन्जानमा सत्तामा बस्नेहरूले नि भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचारीहरूलाई चाहिँ अब जोगाइरहेका छन्। त्यसका कारणले जनतामा वितृष्णा छ। त्यसो हुनाले अब लोकतन्त्रमा आन्दोलन गर्न, विरोध गर्न, सबै गर्न पाइन्छ, तर लोकतन्त्र गणतन्त्र समाप्त हुने चाहिँ खतरालाई सबै सजग हुनुपर्छ।
सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताले पनि प्रतिगामी शक्तिहरू आन्दोलनका नाममा एक हुन खोजेको दावी गरेका छन्।
आन्दोलन जनताको मुद्दासँग जोडिन्छ, जनताको एजेन्डासँग जोडिन्छ र कैयौँ विषयवस्तु चाहिँ असान्दर्भिक छन्। यो आन्दोलन नभनौँ र अहिले चाहिँ यो लोकतान्त्रिक क्रान्ति परिवर्तन, लोकतान्त्रिक पक्षधरहरूको चाहिँ जो एकता छ, समीकरण छ, सहकार्य छ, यो व्यवस्था बलियो हुने भयो। जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य सरकारले राख्ने, यो व्यवस्था राख्ने भयो। त्यस कारणले चाहिँ कसरी हुन्छ यो व्यवस्थालाई कमजोर बनाऊ, धमिलो पानीमा माछा मारौँ भनेर धमिलो पानीमा माछा मार्ने प्रतिगामी प्रवृत्ति पनि सडकमा चाहिँ थोरै सलबलाएको देखिन्छ। यसले आन्दोलनकै आकार लिइसक्यो भन्न त सुहाउँदैन।
राप्रपा लगायत केही दलले सडक तत्ताइरहेका बेला गृहमन्त्री लामिछाने सहकारीमा जोडिएको विषयलाई लिएर काङ्ग्रेसले सदन अवरुद्ध गरिरहेको छ। यसले सिङ्गो संसदीय गतिविधि नै प्रभावित भएको छ।
यसमा प्रतिकूलता त आयो नै, त्यो ठिकै हो तपाईँले भनेको। किनभनेदेखि संसदीय काम जो ठ्याक्कै चाहिँ तपाईँको जो तय गरिएका विषय हुन्छन् ती त प्रभावित हुन्छन्, तर यो फेरि अभ्यास त फेरि कहिले प्रभावित हुन्छ, कहिले सुचारू हुन्छ। यो संसदीय मामला त फेरि यस्तै छ। त्यसो भए हुनाले यसलाई अब गति दिनुपर्छ।
काङ्ग्रेसले भने उपप्रधान तथा गृहमन्त्री लामिछाने सहकारी ठगीमा फसेको दावी गर्दै उनीमाथि छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग राखेर सदन अवरुद्ध गरिरहेको छ।
रवि लामिछानेज्यूको कुराहरू जुन भइरहेको छ, त्यसैले आज पनि त्यो अवरुद्ध भयो हैन। अरू त मुद्दाहरू धेरै छैनन् हाम्रो अगाडि, एउटा त्यही मुख्य एजेन्डा नै त्यही हो कि उहाँ चाहिँ नि फसिसक्नु भएको छ, कसरी मन्त्री पदमा उहाँ नियुक्ति हुनुभयो भन्ने प्रश्नहरूले हामीले गरेका छौँ। त्यसैले अवरोध भएको हो।
प्रतिनिधि सभा अवरुद्धदेखि सडकमा राप्रपा लगायत केही साना दलले गरेको आन्दोलनलाई सम्बोधन गर्न सरकार तयार छैन, जसका कारण राजनीतिक अविश्वास बढ्दै जाने र मुलुक झन सङ्कटमा फस्ने सम्भावना बढेको छ।
पछिल्लो एक महिनादेखि काँग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै संसदीय छानबिन समिति गठनको माग गरेको छ। तर सरकारमा रहेका सत्तापक्षीय दलले भने काँग्रेसको उक्त मागलाई अस्वीकार गर्दै आइरहेको छ। यही विषयमा काँग्रेस र रासोपाबीच जुङ्गाको लडाईँले आजभोलि प्रतिनिधि सभामा रमिता छ। संसदको अवरोध खोल्ने दलहरूको दुई दिनको प्रयास पनि असफल भएपछि आजको बैठक कार्यसूचीमै प्रवेश नगरी भोलि बस्ने गरी स्थगित भएको छ।
सहकारी अनियमितताका आरोपीमाथि छानबिन गर्न संसदीय समिति बनाउने विषयलाई सत्तापक्ष र प्रतिपक्षी दलले प्रतिष्ठाको विषय बनाउँदा सदनका काम कारबाही ठप्प भएका छन्। विशेष गरी पोखराको सूर्यदर्शन सहकारीको रकम अनियमिततामा गृहमन्त्री रवि लामिछाने मुछिएकोले उनीमाथि छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग छ। तर सरकारमा रहेका दलले अस्वीकार गरेका छन्। संसद खुलाउन सभामुखले गरेको पटक पटकको प्रयास असफल भएको अवस्थामा प्रतिनिधि सभा बैठक सहज रूपमा बस्न नसक्ने स्पष्ट संकेत हुँदाहुँदै पनि मंगलबार बैठक सुरु भयो। बैठक सुरु हुनासाथ सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेपाली काङ्ग्रेसले विरोध जनायो। काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले काङ्ग्रेसकी सचेतक सुशीला थिङलाई बोल्न समय दिए। गृहमन्त्री भएकै कारण रवि लामिछानेमाथि अनुसन्धान नभएको र छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएको आरोप लगाइन्।
अरबौं लिँदाको सञ्चालक र प्रबन्ध निर्देशक रवि लामिछानेलाई सजाय हुन्छ कि हुँदैन, दण्ड हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्न चाहन्छु। रवि लामिछानेको ठाउँमा अरू जो कोही भएको भए पनि अनुसन्धान हुन्थ्यो होला, कानुन लाग्थ्यो होला। अनि रवि लामिछाने भएकोले अनुसन्धान नै रोकिने यो कस्तो सरकार हो?
थिङले धारणा राखेपछि सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झालाई बोल्न समय दिए, तर काङ्ग्रेस सांसदहरूले विरोध जनाएर झालाई बोल्नै दिएनन्। अवस्थालाई साम्य पार्न सभामुख घिमिरेको प्रयास सफल भएन।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरिदिनुहोस्।
प्रतिनिधि सभाको नियमावली 2079 अन्तर्गत पृष्ठ नम्बर 12 मा।
मान्य सदस्य, यहाँले एकछिन रोक्नुहोस्, म शान्त वातावरण बनाएपछि मात्रै यहाँले बोल्नुहोला। मान्य सदस्यहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ।
सहज रूपमा सदनको काम कारबाही अघि बढाउन आग्रह गरे पनि विरोध कायमै रहेपछि सभामुख घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गरेका थिए। बैठक स्थगित गरिएको समयमा दलहरूबीच छलफलको वातावरण समेत नबनेपछि बैठक सूचना टाँसेर बुधबारसम्मका लागि स्थगित गरिएको छ।
यस अघिको बैठकमा संसदीय छानबिन समिति गठनका लागि ध्यानाकर्षण गराएर बैठक सञ्चालन भए पनि मंगलबार भने कांग्रेसले कार्यसूचीमा नै प्रवेश गर्न दिएन। आफ्ना सभापतिलाई सदनमा बोल्नै नदिने रणनीति लिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि कांग्रेसमाथि खनिँदै आएका छन्। उनीहरूले कांग्रेसको विगत कोट्याउँदै 2047 साल यता भएका भ्रष्टाचारको छानबिन गर्नुपर्ने भन्दै अर्को अर्को थाप्ने र विषयको विषयान्तर गर्ने प्रयास गरेका छन्।
यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्। सारा फेहरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ।
विवादमा मुछिएका स्वयं रवि लामिछानेले आफ्नो बचाउ गर्दै कांग्रेसले संसदीय गरिमा कायम नराखेको आरोप लगाए।
एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ।
दलहरू एक अर्कालाई हिलो छ्यापाछाप गर्दा त्यसको प्रत्यक्ष असर सदनमा परेको छ। आवरणमा जनताका समस्या उठान गरे पनि पर्दाभित्र दलहरूबीच सत्ताकै खिचातानी भइरहेको बुझ्न कठिन छैन। गृहमन्त्रीलाई राजीनामा दिन बाध्य पार्न सके वर्तमान सत्ता समीकरण धरापमा पार्न सकिने बुझाइ कांग्रेसको छ। यो विषय बुझेकै कारण सत्तारूढ दल रविको बचाउमा उत्रिँदै आएका छन्। दलहरू सत्ताको खिचातानीमा रमाउँदै गर्दा जनताका मुद्दा भने अलपत्र पर्दै आएका छन्। मुलुकमा निरङ्कुश राजतन्त्र अन्त्य भएको 15 वर्ष बितिसक्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी हुन्छ देशमा राजतन्त्र फर्काउने अठोटका साथ अघि बढिरहेको छ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा चलिरहँदा राप्रपाले भने पुरानै शासन व्यवस्थाका लागि सङ्घर्ष गर्नुलाई कतिपयले बेमौसमको बाजाको रूपमा अर्थ्याउने गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने गरेका छन्, राजतन्त्रको सपना देख्नु राप्रपाको दिवा सपना हो, यो सम्भव छैन, यो असम्भव छ। राजतन्त्र इतिहास भइसक्यो, विगत फर्किँदैन। ओलीले मात्रै होइन, नेपालका प्रमुख राजनीतिक शक्ति नेपाली कङ्ग्रेसदेखि अन्य कुनै पनि दल मुलुकमा फेरि राजतन्त्र फर्कियोस् भन्ने चाहना राख्दैन। तर राप्रपा एउटा त्यस्तो पार्टी हो, विगतदेखि अहिलेसम्म पनि उही राजसंस्था फर्काउने, राजा ल्याउने, मुलुकलाई हिन्दू अधिराज्य बनाउने र सङ्घीयता खारेज गर्ने भन्दै सडकमा उफ्रिरहेका छन्। मङ्गलबार पनि राप्रपाले सोही माग राख्दै काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गरेको छ। काठमाडौँका विभिन्न स्थानहरूबाट भृकुटी मण्डप क्षेत्रमा भेला भएका उनीहरू सरकारले प्रदर्शन गर्न निषेध गरेको क्षेत्र भद्रकाली हुँदै सिंहदरबारतिर अघि बढ्यो। त्यसपछि प्रहरी र राप्रपाका प्रदर्शनकारी बीच केही बेर मुठभेड भयो। दुई पक्षबीच लामै झडपको स्थिति भयो। भिडले प्रहरीमाथि ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले पनि पानीको फोहोरा र अश्रु ग्यास हानेको थियो। यसअघि गत फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे माग राख्दै माग पुरा गर्न दबाब स्वरूप गरेको प्रदर्शन यसै नरोकिने राप्रपाले बताएको छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै राप्रपाले लोकतन्त्रमा शान्तिपूर्ण रूपमा आफ्नो माग राखेर प्रदर्शन गर्दा दमन हुनु खेदजनक भएको बताएका छन्।
र राप्रपाले यो उग्र गरेको होइन, उनीहरूले उग्र गर्नाले चाहिँ यो स्थिति जन्मिएको हो। किनभने अब पुलिस छेकिदिन्छ, नजा भन्छन्, उनीहरूले प्रदर्शन गर्न शान्ति रूपले चाहिँ जान प्रदर्शन गर्न दिएको भए यो स्थिति नै आउँदैन थियो।
यतिसम्म दमन गर्न मिल्छ? यो सरकारले हामीलाई गर्न खोजेको चाहिँ के हो? सर्वसाधारण जनताले बाँच्न पाउने अधिकार छैन नेपालमा। नेपाल के सरकारको मात्रै हो? हामी जस्ता सर्वसाधारण जनताको चाहिँ यो नेपाल होइन।
कार्यतालिका अनुसार र्याली भद्रकालीमा पुगेर आमसभा गर्ने भनिए पनि प्रहरीसँग झडप भएपछि सबै तितर बितर भएका थिए।
प्रदर्शनमा केही नेता कार्यकर्ता समेत घाइते भएका छन्। प्रहरीसँगको झडपपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले 40 बुँदे माग अघि सारे पनि प्रहरी दमन भएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेका छन्।
सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि सुरु हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ।
राप्रपाले किन बेला न कुबेला त्यही पनि गइसकेको राजतन्त्र फर्काउँछु भन्दै रटान लगाइरहेको छ। के राप्रपाले भनेको जस्तो यी र यस्तै आन्दोलनले राजतन्त्र फर्काउन सम्भव छ? जनताको ठुलो त्याग र बलिदानीबाट ल्याएको लोकतान्त्रिक शासन व्यवस्था यसै असफल हुन नसक्ने धेरैको बुझाइ छ। राप्रपाको आन्दोलन केवल बेमौसमको बाजा मात्रै भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको प्रदर्शनमा 6000 भन्दा बढी प्रहरी परिचालन गरियो। प्रदर्शन सुरु हुनुभन्दा केही घण्टा अगाडि नै उक्त प्रदर्शनलाई लक्षित गर्दै ठूलो मात्रामा प्रहरी परिचालन गरिएको हो। आज मात्र होइन, पछिल्ला दिनमा उपत्यकामा ससाना प्रदर्शन हुने बित्तिकै हजारौं प्रहरी परिचालन गर्ने गरिएको छ। के साँच्चै सरकार नागरिकबाट झस्किएकै हो त?
मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गर्यो। व्यवस्था परिवर्तनको माग राख्दै राप्रपाले मंगलबार गरेको प्रदर्शनमा 6000 प्रहरी परिचालन गरिएको थियो। त्यस्तै गत शनिबार प्रभु शाह नेतृत्वको आम जनता पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले एकै दिन काठमाडौँमा प्रदर्शन गरे। सो क्रममा पनि ठूलो मात्रामा प्रहरी परिचालन गरिएको थियो। अर्थात् काठमाडौँमा हुने हरेक प्रदर्शनमा आन्दोलनकारी भन्दा पनि धेरै प्रहरी परिचालन गर्ने गरिएको छ। मंगलबार भएको प्रदर्शनका कारण उपत्यका भित्रका रुटमा चल्ने सवारी साधन अधिक प्रभावित भए। अवस्था यस्तोसम्म थियो कि बिरामी बोकेको एम्बुलेन्सहरू समेत घन्टौं जाममा परेका थिए। सिंहदरबार आसपास क्षेत्रमा प्रदर्शन भए पनि उपत्यकाका सबैजसो ठाउँका सवारी प्रभावित भएका हुन्, जसका कारण नागरिकले दिनभरि सास्ती खेप्नु पर्यो।
कलङ्कीबाट आएको 1.5 घन्टा हो। खासमा नर्भीको बिमारी लिएर आएको है, म चाहिँ नर्भीको बिमारी लिएर आएको। पुलिसहरूले त जान दिनुभयो होइन, डिएसपी साहबले जान दिनुभयो, तर पुलिस मेन थापाथलीमै रहेछ क्या जाम चाहिँ। त्यहाँदेखि फेरि वान वेबाट फर्केर आएर फेरि म यता आएको। अब यताबाट जाने आश थियो, यहाँ पनि नहुने भएर अब कलङ्की नै उहीँ बानेश्वरै पुग्नुपर्ने भयो।
यो जामै जाम, एकदम गाह्रो कठिनपूर्वक यात्रा भयो यार आजको त सबसेभन्दा धेरै गाह्रो यात्रा भयो।
कहाँबाट आउँदै हुनुहुन्थ्यो तपाईँ? यहाँ अहिले बिजुली बजारसम्म आइपुग्न कहाँबाट आउनु भएको, कति समय लाग्यो?
रातो पुलदेखि यहाँसम्म आउन लगभग 2 घन्टै लागिसक्यो।
जनतालाई दुःख दिन पाइएन। यो हाम्रो जनताहरूले दुःख पाएको चाहिँ नेताहरूको त्यो चिल्ला गाडीहरूलाई चाहिँ बन्द बेन्ड गर्ने, तिनीहरूलाई मोटरसाइकलमा, तिनीहरूलाई साइकलमा हिँडाउने बेला भयो। सरर एउटा गाडीमा हामी त पब्लिक गाडी यो चढ्यो भने त कति भिड हुन्छ, सासै रोकिन्छ है।
मैले लगभग हजुरको ताचलबाट आउँदाखेरि चार ठाउँमा कट हानियो। अब सदा 10 टिप 12 टिप गर्थ्यो भने आज 3 टिपमा सीमित भइरहेछ। लगभग यहाँ जाममा अड्केको चाहिँ 1 घन्टा जस्तो भयो।
आम नागरिकहरूको जीवन रक्षाका लागि सुरक्षा व्यवस्था कडा बनाउनु सामान्य विषय हो, तर पछिल्लो दिनमा परिचालित भएका प्रहरीको संख्या हेर्दा कतै सरकार नागरिकसँग झस्किएको त होइन भन्ने प्रश्न उठ्ने गरेको छ। पछिल्लो समय नागरिक हिँड्ने तिनै सडकमा कुनै भिआइपीको सवार हुँदैछ भने पनि घन्टौं पहिलादेखि ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गर्ने प्रचलन बढेको छ। केही समय अगाडि मात्रै लघुवित्त पीडितहरू संसद भवनभित्रै पसेर प्रदर्शन गरे पश्चात सरकार झनै झस्किएको छ। तत्पश्चात संसद भवन र भिआइपी उपस्थित स्थानहरूमा प्रहरी परिचालन गर्न थालिएको हो। नागरिकलाई फुटपाथमा समेत हिँड्न नदिएर सरकारले भिआइपी एरियामा डोरी टाङ्ने गरेको छ। प्रहरीले नागरिकको जीवन रक्षा गर्ने हो, आन्दोलनको प्रकृति हेरेर सुरक्षा व्यवस्था मिलाउने हो, तर ससाना प्रदर्शनमा पनि ठूलो मात्रामा प्रहरी परिचालन गर्ने र दमन गरिहाल्ने सरकारको रणनीति पछिल्लो समय आलोचित बन्दै गएको छ। साथै आन्दोलन नै नहुँदा पनि कतिपय स्थानमा प्रहरी परिचालन गर्ने र सिंहदरबारको आसपासको क्षेत्रलाई लामो समयदेखि निषेधित क्षेत्रमा राख्नुले पनि सरकार नागरिकबाट त्रसित छ।
साथै आन्दोलन नै नहुँदा पनि कतिपय स्थानमा प्रहरी परिचालन गर्ने र सिंहदरबारको आसपासको क्षेत्रलाई लामो समय यता निषेधित क्षेत्रमा राख्नुले पनि सरकार नागरिकबाट त्रसित छ भन्ने स्पष्ट हुन्छ। मंगलबार भएको प्रदर्शनमा पनि सरकारले सोही शैली अपनाएर आन्दोलन गर्न पाउने नागरिकको लोकतान्त्रिक अधिकारलाई कुण्ठित गरिएको भन्दै राप्रपाले आपत्ति जनाउँदै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदर गर्न माग गर्दै कांग्रेसका सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतमा रिट हालेका छन्। निवर्तमान मुख्यमन्त्री समेत रहेका पाण्डेले अधिकारीको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परमादेश जारी गर्न माग गरेका छन्। गण्डकीका सभामुख कृष्ण धितालको समेत संलग्नतामा प्रदेश प्रमुख दिलीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नु असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट हालेका हुन्। प्रदेश प्रमुख भट्टलाई विपक्षी बनाएर पाण्डेले दर्ता गराएको रिटमा मुलुकको संविधान, कानून र स्थापित नजिर परम्परा विपरीत देखिएकोले खगराज अधिकारीलाई मुख्यमन्त्रीको जिम्मेवारीमा रही कामकाज गर्न रोक्न माग गरिएको छ। सभामुख धितालले आफूलाई जानकारी नभएको र मुख्यमन्त्री गठनमा समर्थन गर्न मिल्दैन भन्दा भन्दै निजलाई समेत गणना गरी नेपालको संविधानको धारा 168(3) बमोजिमको मुख्यमन्त्रीमा पुनर्नियुक्ति हुन पाउने संवैधानिक हकमा बन्देज लगाएको रिटमा बताइएको छ। मुख्यमन्त्री अधिकारीलाई नियुक्ति गरिएको भनिएको प्रक्रिया आफैमा गैर संवैधानिक भएको पाण्डेको भनाइ छ। संसदमा बहुमत पुग्ने अवस्था नदेखेपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चैत 21 गते राजीनामा दिएका थिए। मुख्यमन्त्रीको राजीनामापछि प्रदेश प्रमुख भट्टले 7 दिन अर्थात् 27 गते 3 बजेसम्मको लागि संविधानको धारा 168(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। तर सभामुखको समेत संख्या प्रयोग गरी दिइएको समय सीमा सकिनुभन्दा 2 दिन अगाडि एमाले माओवादीले दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्री नियुक्त गरेका थिए।
कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले प्रदेश संसदीय दलका नेता यामलाल कडेल नियुक्त भएका छन्। प्रदेश प्रमुख तिलक परियारले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कडेललाई मुख्यमन्त्री पदमा नियुक्त गरेका हुन्। कडेललाई एमाले सहित माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूको समर्थन रहेको छ। नेता कडेल कर्णालीको चौथो मुख्यमन्त्री बनेका हुन्। कडेल एमाले भित्र इमान्दार र सच्चा कम्युनिस्ट आचरण भएका नेतामा पर्दछन्। गठबन्धनको गठजोडमा मुख्यमन्त्री बने पनि अन्य पदको भागबण्डा भने टुङ्गोमा पुग्न सकेको छैन।
राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेसका तर्फबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा एमालेका तर्फबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराएकी छिन्। घिमिरेको प्रस्तावकमा सांसद भगवती नेउपाने र समर्थकमा सांसद गोपी बहादुर सार्की अछामी रहेका छन्। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले आफूलाई मतदान गरी निर्वाचित गराउन आग्रह गरिन्। घिमिरेले राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउने गरी काम गर्ने बताइन्। उनले राष्ट्रिय सभा अझ गरिमायुक्त बनाउन सबैसँग सहकार्य गरी अघि बढ्ने बताइन्।
साथीहरूलाई भोलि निर्वाचित भइसकेपछि गर्ने कुराहरू त फेरि भोलि पनि गरौँला। म एकदमै खुसी छु। मलाई मेरो दलबाट यो राष्ट्रिय सभाको निर्वाचनमा भाग लिनका निम्ति अनुमति प्रदान गर्ने मेरो दल, आज निर्वाचनको प्रक्रियामा भाग लिनुहुने सम्पूर्ण कर्मचारीहरू, मिडियाकर्मी सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै भोलि निर्वाचनमा सबै माननीयज्यूहरूलाई मतदानको लागि आग्रह गर्न चाहन्छु।
यस्तै नेपाली कांग्रेसको तर्फबाट विष्णु देवी पुडासैनीले उम्मेदवारी दर्ता गराएकी छिन्। पुडासैनीको प्रस्तावकमा सांसद दुर्गा गुरुङ र समर्थकमा सांसद नारायण दत्त भट्ट रहेका छन्। पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले भूमिका खेल्ने बताइन्। उनले राष्ट्रिय सभामा भाषणभन्दा बढी काम गर्नुपर्ने बताइन्। आफूसँग स्थानीय तहमा अध्यक्ष भएर काम गरेको पुरानो अनुभव रहेको बताउँदै महिलाहरूको क्षेत्रमा पनि लामो समयसम्म काम गरेको अनुभवलाई मिलाएर उपाध्यक्षमा जितेपछि सोही अनुसार काम गर्ने प्रतिबद्धता उनले जनाइन्।
मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु। राष्ट्रिय सभालाई साँच्चै नै गरिमामय बनाउनुपर्छ। कर्मकाण्डी मात्रै हुनु भएन भन्ने मेरो पहिलादेखि म यहाँ जुन दिन म प्रवेश गरेँ त्यो दिनदेखि राष्ट्रिय सभालाई गरिमामय बनाउनुपर्छ। जनताको मन छुन्ने खालका चाहिँ यो ऐन कानुन बनाउन हामीले आवाज उठाउनुपर्छ।
तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि निर्वाचन हुन लागेको हो। निर्वाचन भोलि हुँदैछ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते शिलान्यास गरेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेक थ्रु आगामी वैशाख पहिलो साता हुने भएको छ। 42 महिनामा सक्ने लक्ष्य राखिएको यो सुरुङ मार्ग सञ्चालनमा आउन भने अझै एक वर्ष लाग्ने भएको छ।
जापानिज अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 16 अर्ब 60 करोड र नेपाल सरकारको 5 अर्ब 53 करोड लागतमा निर्माण भइरहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेकथ्रु वैशाखको पहिलो साता हुने भएको छ। 42 महिनामा निर्माण सक्ने लक्ष्यसहित काम थालिएको भए पनि कोरोना महामारी, मुआब्जा विवाद र स्थानीयको अवरोधका कारण निर्माण समय लम्बिएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाको दावी छ। जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले निर्माण गरिरहेको यो सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर रहेको छ। लक्ष्य अनुसार काम भएको भए अहिले सुरुङ मार्गबाट निर्बाध सवारी साधन गुडिरहेका हुन्थे, तर अहिलेसम्मको भौतिक प्रगति 72% र वित्तीय प्रगति 65% मात्रै रहेको छ।
अहिलेसम्मको भौतिक प्रगति 72% भन्दा बढी छ प्रतिशतभन्दा, र फाइनेन्सियल प्रोग्रेस आर्थिक प्रगति चाहिँ 65% भन्दा बढी छ। जेट फ्यानहरू अनि त्यसपछि लाइटिङहरू अनि सेक्युरिटी इक्विपमेन्टहरू, पेभमेन्टको काम, फ्लाइओभरको काम र एक्सेस रोडमा पनि काम भइरहेको छ। र पश्चिममा वेस्टमा एउटा ल्यान्डस्लाइड छ पहिरो, त्यसको काम र आरएचएसको काम चाहिँ बाँकी नै छ।
सरकारले ठेक्का लगाउनु पहिले निर्माण आयोजनाको विवाद समाधान गर्नुपर्ने भए पनि हालसम्म आयोजना क्षेत्रमा पर्ने मुआब्जा विवाद पूर्ण रूपमा टुङ्गिएको छैन। बलम्बुको फ्लाइओभर निर्माण गरिने क्षेत्र र धादिङतर्फको प्रस्थान बिन्दुमा जग्गाको विवाद कायम छ।
मुआवजाको चाहिँ 6 ख भन्नेमा छ, त्यो हामी त्यसलाई सहजीकरण गर्दैछौँ। त्यो उसको नापजाँचको भुक्तानीको चरणमा छ। र यो एउटा यो बलम्बु फ्लाइओभरको जग्गाहरू र त्यो पहिला चाहिँ 3वटा किताको लागि चाहिँ 3वटा जग्गा धनीको लागि चाहिँ 40% काटेर 60%को मुआवजा दिएको थियो। त्यस्तै निर्णय गर्न खोजेको, तर यो कानुनी प्रावधानहरूले गर्दाखेरि अलि अगाडि बढ्न सकेको छैन।
64 जिल्लाका यात्रु आवजावत गर्ने त्रिभुवन राजपथसँग जोडिएको यो सुरुङ मार्ग निर्माणले सङ्घीय राजधानी काठमाडौँ भित्रिन सहज हुने देखिन्छ। तर आयोजना क्षेत्रमा स्थानीयको पटक पटकको अवरोध र मुआब्जा विवाद नटुङ्गिएका कारण सुरुङ मार्ग सञ्चालनमा अप्ठ्यारो पर्ने हो कि भन्ने आशंका पैदा गरेको छ। 2076 कार्तिकमा सुरु गरेको यो सुरुङ सम्झौता अनुसार 42 महिनाभित्र निर्माणको काम सक्नुपर्ने हो। सुरु ठेक्का सम्झौता अनुसारको म्याद 2080 वैशाख 13 सम्म मात्र थियो। उक्त समयभित्र काम नसकिएपछि पहिलो म्याद 2080 साउन 4 सम्म थप गरिएको हो। उक्त समयभित्र पनि काम नसकिएपछि 2081 वैशाख 13 सम्मका लागि म्याद थपिएको थियो। ब्रेकथ्रु आगामी वैशाख 13 गते भित्रै गर्ने तयारी भए पनि पूर्ण रूपमा सञ्चालनका लागि भने अझै एक वर्ष पर्खनुपर्ने अवस्था छ।
सशस्त्र प्रहरी बलको केन्द्रीय गोदाम घरमा लागेको आगलागी रहस्यमय देखिएको छ। 38,000 सशस्त्र प्रहरीलाई बाँड्न पुग्ने करोडौं मूल्यको लत्ता कपडा र बन्दोबस्तीका सामानहरू दिउँसै जलेर नष्ट हुनुको पछाडि विद्युत सर्ट वा कसैको नियतलाई प्रमुख कारणको रूपमा हेरिएको छ। यद्यपि यस प्रकरणबारे अनुसन्धान गर्न सशस्त्र प्रहरी बलले 9 सदस्यीय छानबिन समिति गठन गरेको छ।
सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा शङ्कास्पद आगलागी भएको घटना सेलाउने बित्तिकै फेरि केन्द्रीय गोदाम घरमा सोमबार साँझ 4 बजे आगलागी भयो। आगलागीले सशस्त्र प्रहरी बलको धेरै स्रोत र साधनमा क्षति पुर्याएको छ। सशस्त्र प्रहरी बलका 38,000 प्रहरीलाई बाँड्न पुग्ने ड्रेस, जुत्ता, प्रोटेक्टर, झुल, टेन्ट लगायत अति आवश्यक सामानहरू झन्डै 4 घण्टाको भीषण आगलागीले खरानी बनाएको छ। आगलागीमा 38,000 प्रहरीलाई लगाउन पुग्ने दशौं करोडका जुत्ता, हजारौं थान ड्रेस समेत खरानी भएका छन्। तर आगलागी रहस्यमय छ। सशस्त्र प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी अस्पतालको गोदाम रहेको घरमा आगलागीबाट सशस्त्र प्रहरीका लत्ता कपडा मात्र नभएर बन्दोबस्तीका सामान र अस्पताल उपकरण समेत जलेर नष्ट भएका छन्।
टेन्डर गरेर आएका सामानहरू त्यहाँ सर्ट टाइमको लागि राख्ने र त्यहाँबाट देशका विभिन्न स्थानहरूमा पुर्याउने गरी त्यहाँ चाहिँ हामीले स्टोरेज गरेका हुन्छौँ। त्यो गोदाम घरमा चाहिँ हिजो अकस्मात आगलागी हुन गयो र त्यो आगलागी भइसकेपछि धेरै नै क्षति बेहोर्न पर्यो सङ्गठनले। हुन त समयमै रेस्पोन्स भयो, सबै चाहिँ स्टेक होल्डरहरूले रेस्पोन्स गरेको कारणले गर्दाखेरि वरिपरिको भवनहरू तथा मानवीय क्षतिहरू हुन पाएन, त्यो एउटा पाटो भयो। तर हाम्रोमा चाहिँ अलिकति धेरै नै क्षति हुन गयो।
38,000 सशस्त्र प्रहरीलाई बाँड्नका लागि ठिक्क पारिएको लत्ता कपडा र बन्दोबस्तीका सामानहरूमा अचानक आगो लाग्नु रहस्यमय छ। केन्द्रीय गोदाम घरमा सुरक्षा र आगजनी सम्बन्धी जोखिमबारे सजग रहन सीसीटीभी जडान गरिएको छ। बलम्बु स्थित सशस्त्रको बाहिनीले गोदाम घरको सुरक्षा गर्ने गर्छ, तर सशस्त्रको आँखा झिमिक्क हुन नपाउँदै आगो कसरी लाग्यो खुल्न सकेको छैन। यद्यपि वेयर हाउस लगायत गोदामहरूमा सामान्यतया विद्युत जडान गरिँदैन, प्रकाश छिर्ने खालको छाना राखिन्छ। तर कपडा लगायत आगोलाई टिप्ने सामग्री भएको वेयर हाउसमा विद्युत जडान पनि आगलागीको कारण बन्न सक्छ। त्यो सँगै 77वटै जिल्लामा पठाउनका लागि टेन्डर मार्फत बन्दोबस्तीका सामान खरिद प्रक्रिया गर्दा कमिसनको खेल हुन सक्ने पनि आशंका गरिएको छ। कमिसनको विषय बाहिर आउँछ कि भन्ने डरले पनि स्वार्थ समूहले आगलागी लगाएको हुन सक्ने चर्चा छ। सोही विषयमा छानबिन गर्न सशस्त्र प्रहरी बल नेपालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी वंशीराज दाहालको अध्यक्षतामा 9 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले करोडौं क्षति हुने गरी भएको आगलागीबारे छानबिन समेत सुरु गरेको छ।
अब यो क्षतिको कारण अब कसरी आगलागी भयो, कति क्षति भयो, के के भयो भनेर चाहिँ यकिन गर्नको लागि कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको अध्यक्षतामा चाहिँ 9 सदस्यीय एउटा टोली गठन भएको छ। तर त्यो समितिले चाहिँ अब काम करिब करिब त्यो समितिका सदस्यहरूले काम सुरु गर्न थालिसकेको अवस्था छ। त्यो कागजपत्र हेरेर त्यो फिल्ड स्टडी गरेर त्यो समितिले के प्रतिवेदन दिन्छ त्यसको आधारमा अब केही के गर्नुपर्ने त्यो अनुसार सङ्गठनले कदम चाल्छ।
गोदाममा रहेको सामान र परिमाणबारे सम्बन्धित कागजात भने मुख्यालयमै भएकाले सुरक्षित छन्। यसअघि पनि 2074मा सशस्त्र प्रहरीको मुख्यालयमै आगलागी भएको थियो। त्यसबेला सशस्त्र उच्च अधिकारीकै निर्देशनमा अख्तियारमा छानबिन रहेको विषय सम्बन्धित कागजात नष्ट गर्न आगलागी गरेको विषय आएको थियो। अहिले पुनः दिउँसै बलको केन्द्रीय गोदाममा आगलागी हुनु रहस्यमय छ।
सुनसरीको चतरामा आजबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। पूर्ण महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने बताए। उनले मेलाले आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सहयोग पुग्ने बताए। मेलाले धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्ने उनको भनाइ छ।
आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन, विभिन्न जात जाति, धर्म, लिङ्ग र सम्प्रदायका व्यक्तिलाई एकै सूत्रमा बाँध्न सक्ने, राष्ट्रियता, राष्ट्रिय एकता, स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण सम्वर्धन गर्न सकिने उद्देश्य राखेर आयोजना गरिएको कुम्भ मेला नेपालकै गौरव हो। गौरवपूर्ण यो अवसरलाई सदुपयोग गर्दै धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रथम जगद्गुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले नागरिक अभिनन्दन गरेका थिए। पूर्ण महाकुम्भको समुद्घाटन पूर्व जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य सहित हिन्दू धर्मका गुरु तथा अगुवा सहितको उपस्थितिमा पहिलो महास्नान गरिएको छ। सुनसरीको चतरामा आजबाट सुरु पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। महिना दिनसम्म चल्ने महाकुम्भमा शङ्कराचार्य, वैष्णवाचार्य, जगद्गुरु, साधु सन्त महन्त र धर्माचार्य एवं विद्वानहरूबाट धार्मिक प्रवचनका साथै अनुष्ठान, हवन लगायतका विधि विधान सहितका धार्मिक कार्यक्रम आयोजना हुने आयोजक 12 वर्षे पिण्डेश्वर पूर्व महाकुम्भ मेला मूल आयोजक समिति चतरा सुनसरीले जनाएको छ।
कुम्भ मेलामा नेपालभरका साथै भारत र तेस्रो मुलुकबाट समेत हिन्दू धर्मका गुरु, अनुयायी तथा भक्तजनहरू आउने आयोजकको विश्वास छ।
भारतको उत्तराखण्ड राज्यको नैनीतालमा भएको सवारी दुर्घटनामा परी 7 जना नेपालीको मृत्यु भएको छ। नेपालीहरू सवार गाडी अनियन्त्रित भई आज सडकबाट 150 फिट तल नदीमा खसेको थियो। यस घटनामा 7 नेपाली बाहेक अन्य भारतीय नागरिकको पनि मृत्यु भएको छ। गाडीमा सवार अरू 2 नेपाली घाइते भएका छन्। घटनाबारे जानकारी पाएपछि राज्य स्तरीय विपद प्रतिक्रिया समूह SDFR तत्कालै घटनास्थलमा पुगेको थियो। मृतक सबैजना कञ्चनपुरको महेन्द्रनगरका बासिन्दा भएको बताइएको छ। दुर्घटना भएको समयमा उनीहरू नेपाल फर्कन लागेको बताइएको छ। ज्यान गुमाउनेहरूमा 60 वर्षका गोपाल चौधरी, 55 वर्षको उदयराम चौधरी, 50 वर्षका विषराम, 45 वर्षका धीरज र तिलक राम चौधरी, 40 वर्षका अनन्तराम चौधरी, 38 वर्षका विनोद चौधरी रहेका छन्।
जनक शिक्षा सामग्री केन्द्रमा स्रोत साधन र जनशक्ति अभावका कारण विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्यपुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो। तर यसपटक कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्यपुस्तक पुगेको छ।
कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु नहुँदै पाठ्य पुस्तक पुगेको छ। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक समयमै पुस्तक पाउने भएका छन्। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म पाठ्य पुस्तक नपाएपछि विद्यार्थीहरूले किताब नहेरी परीक्षा दिनुपर्ने बाध्यता थियो, तर यसपटक भने उनीहरूले समयमै किताब पाउने निश्चित भएको छ। स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्र कोशी प्रदेश कार्यालयले जनाएको छ।
र यसपालि हाम्रो जति चाहिने प्रदेश कार्यालयलाई जति पनि चाहिने आवश्यक पाठ्यपुस्तकहरू प्रादेशिक कार्यालय विराटनगरमा उपलब्ध भइसकेको छ। हामीले स्टोरेज गरिसकेका छौँ र यो वर्षको शैक्षिक सत्रको लागि भनेर हामीले चैत्र 13 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेका छौँ।
केन्द्रका अनुसार कोशी प्रदेशका पहाडी जिल्लाहरू खोटाङ र सोलुखुम्बुमा जनकपुर र काठमाडौँबाट जाने भएकाले बाँकी अन्य पहाडी जिल्लाहरूमा पाठ्य पुस्तक पठाइसकिएको छ। पहाडी जिल्लामा पाठ्य पुस्तक पठाइसकिएकाले अब तराईका जिल्लामा पनि केन्द्रले पाठ्यपुस्तक पठाउने कामलाई तीव्रता दिएको छ। वैशाख 1 गते भित्र विद्यार्थीहरूले सहज रूपमा पाठ्यपुस्तक प्राप्त गर्ने केन्द्रको भनाइ छ। अहिलेसम्म 41% पाठ्यपुस्तक बिक्री वितरण भइसकेको केन्द्रको दाबी छ।
अहिलेसम्म हाम्रो लगभग लगभग 41% पाठ्यपुस्तकहरू बिक्री वितरण भइसकेको छ। पहाडी जिल्ला र केही मधेसका तराईका जिल्लाहरू समेट्दाखेरि 41% गइसकेको छ। अब 13 गतेदेखि आज 22 गतेसम्ममा हामीले 41% गऱ्यौँ भनेदेखि अब पहाडी जिल्लामा भन्दा तराई जिल्लामा अलिकति डिमान्ड पनि बेसी हुने भएको हुनाले 41% भएको हो।
धनकुटाका पुस्तक व्यवसायी पछिल्लो समय एक दशकमा सबैभन्दा सहज र समयमै पाठ्यपुस्तक पाएको पहिलो पटक अनुभव गरेको धारणा राख्छन्।
गत वर्षहरूभन्दा पनि विगत 70 सालदेखि जनशिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनशिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो, तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको, समयमै प्राप्त भएको छ र समयमै विद्यालयमा पुग्छ।
विशेष गरी कोशी प्रदेशको पहाडी जिल्लाहरूमा यसअघि शैक्षिक सत्र सुरु भएको महिना दिनपछि मात्र पाठ्य पुस्तक पुग्थ्यो। छपाई कम हुँदा र समयमै छपाई नहुँदा जनक शिक्षासँग पनि माग अनुसारको पर्याप्त पुस्तक आइपुग्दैनथ्यो। चैत मसान्तसम्ममा प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिमको पाठ्यपुस्तक पुगिसक्ने केन्द्रको दाबी छ। शिक्षा सामग्री केन्द्रमा सूचीमा समावेश 122वटा पुस्तक व्यवसायीहरूसँग किताब किनेर विद्यालयहरूले कक्षा 1 देखि 10 सम्मका करिब 5 लाख विद्यार्थीलाई निःशुल्क वितरण गर्छ। कोशी प्रदेशमा जम्मा 6773वटा सामुदायिक विद्यालय छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
पछिल्लो दिन यता सुनको भाव लगातार बढ्दै गइरहेको छ। तथ्याङ्क हेर्दा नेपाली बजारमा सुनको भाव यस साता ऐतिहासिक रेकर्ड कायम गरिरहेको छ। पछिल्लो एक साता यता मात्रै सुनको भावले रेकर्ड कायम गरी 1,36,200 रुपैयाँमा कारोबार भएको छ। व्यवसायीहरूका अनुसार सुनको मूल्य अझै बढेर 2 लाख पुग्ने देखिएको छ।
सुनको मूल्य हरेक दिन जसो घटबढ भइरहन्छ, तर पछिल्लो समय सुनको मूल्य लगातार बढिरहेको छ। निरन्तर सुनको मूल्य उकालो लागेसँगै सुनचाँदी पसल सुनसान जस्तै देखिएको छ। अहिले अत्यावश्यक बाहेक सुनचाँदीको कारोबार भएको छैन। पछिल्लो समय सुन पसलमा सुन किन्ने भन्दा बेच्नेको संख्यामा वृद्धि भएको छ।
स्थिर नहुँदाखेरि अभियसली नै कमै हुन्छ। अब यो जुन तरिकाले बढ्दैछ, अनएक्सपेक्टेड रूपले बढ्दैछ, यसले चाहिँ अब व्यापार चाहिँ घटाएकै छ। हामी पनि विशेष गरी अब हाम्रो चाहिँ अब नयाँ भएकोले गर्दाखेरि हामीले चाहिँ अब त्यति साह्रो अनुभव नगरे पनि अरू यताउता बुझ्दाखेरि पनि व्यापार चाहिँ घटेकै छ, असर त गरेकै छ। बढेपछि चाहिँ बेच्न आउने रहेछन्, लिने त आवश्यक परेको अथवा अब नभई नहुनेले मात्रै लिन आउने हुन्छन्।
सुनको मूल्य बढ्नुको कारण रुस युक्रेन बीचको लडाईँलाई कारण मानिएको छ। त्यसैगरी विश्व बजारमा आर्थिक मन्दीका कारण पनि सुनको मूल्य प्रभावित हुने गरेको छ। बेरोजगारी र दैनिक उपभोग्य वस्तुको मूल्यमा वृद्धि हुनुको समेत सुनको मूल्यमा भूमिका खेलेको हुन्छ। अहिले सुनको मूल्य जुन रफ्तारमा बढिरहेको छ यसलाई आधार मान्ने हो भने एक तोलाको सुनको मूल्य छिट्टै 2 लाखसम्म पुग्न सक्छ।
एकातिर अमेरिकन फेडरल ब्याङ्कले ब्याज दर चाहिँ घटाउने प्रक्षेपण गर्नु वर्षमा 3 चोटिसम्म, अनि अर्कोतिर चाहिँ यतापट्टि रसियाले न्युक्लियर वेपन चाहिँ हामी छोड्छौँ, अरू चाहिँ यो नेटो राष्ट्रहरूले चाहिँ युक्रेनलाई अझै साथ दिइराखेको खण्डमा भनेर जुन अहिले पछिल्लोचोटि न्युजहरू आएको छ र त्यसको सँगसँगै उत्तर कोरियाले जुन पछिल्लोचोटि फेरि क्षेपणास्त्रहरू चाहिँ बढी चाहिँ प्रक्षेपण गरेको अवस्था देखियो। अस्ति भर्खरै एउटा चाहिँ दक्षिण कोरियाको एउटा टापुमा चाहिँ उनीहरूले चाहिँ खसालेको पनि देखिन्छ र यो यावत कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिले टोटल्ली मान्छेहरू जो लगानीकर्ताहरू छ, लगानीकर्ताहरू सबै सुनमा थुप्रिएको देखिन्छ।
बैंक वित्तीय संस्थामा आम मान्छेको विश्वास गुम्दै गएको कारण लगानीकर्ताले आफ्नो सुरक्षित लगानीका लागि सुन रोज्नुको कारणले समेत सुनको मूल्य थप वृद्धि हुँदै गएको अर्थविद बताउँछन्। अहिलेको समयमा विश्वव्यापी रूपमा रोजगारी दर घटिरहेको अवस्थामा यसरी सुनको मूल्य बढ्नु राम्रो संकेत नहुने अर्थविद नरबहादुर थापा बताउँछन्।
तर सुनमा यदि आम नागरिकले लगानी गरे जसको कारणले भाउ बढिराखेको छ भने अर्थतन्त्रलाई कुनै लाभ हुँदैन। यदि कुनै मुलुकले अब सुन आयात गर्यो अनि सुनका गहनाहरू बनायो, निर्यात गर्यो, कुनै मूल्य अभिवृद्धि छ भने पर्यटन व्यवसाय प्रवर्धनमा केही हदसम्म काम लाग्न सक्छ। तर आम नागरिक, हाउसहोल्डले, व्यक्तिले लगानी गरे जसको कारणले देशले सुन आयात गर्नु पर्यो भने त्यस प्रकारको लगानी उत्पादनशील हुन सक्दैन।
एक साताको मात्रै तथ्याङ्क हेर्ने हो भने 1500 हुँदै कुनै दिन 3000 सम्म पनि सुनको मूल्य वृद्धि भएको देखिन्छ। अघिल्लो साताको पहिलो दिन सुन प्रति तोला 1,30,000 रुपैयाँमा खरिद बिक्री भएको थियो। आइतबारको तुलनामा दोस्रो दिन सोमबार पनि मूल्य बढेकोमा मंगलबार सामान्य घटेको थियो। त्यसैगरी बुधबारदेखि पुनः बढेर बिहिबार हालसम्मकै उच्च अर्थात् प्रति तोला 1,34,000 पुगेको थियो। साताको अन्तिम कारोबार भएको दिन शुक्रबार भने मूल्य सामान्य घटेर प्रति तोला 1,32,700 रुपैयाँमा कारोबार भएको थियो। यो साता आइतबार 1,35,600, सोमबार 1,36,200 र मंगलबार तोलामा 100 रुपैयाँ बढेर 1,36,300 रुपैयाँमा कारोबार भएको छ।
अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणका खेलहरू भोलिबाट सुरु हुँदैछ। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत भोलि हुने दोस्रो चरणको एक खेलमा बागमती युथ क्लबले RC 32 football एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल दिउँसो 3 बजे सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। यी दुई बीचको खेललाई यस सिजनको सबैभन्दा रोमाञ्चक खेलको रूपमा हेरिएको छ। दुवै टोलीलाई उपाधि दावेदारको रूपमा समेत लिइएको छ। पहिलो चरणको खेलमा बागमतीले सानेपा क्लबमाथि 2-1 गोल अन्तर को जित निकालेको थियो भने RC32ले खालीबारी फुटबल युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। दुवै टोलीले आफ्नो खेलमा जित निकाल्दै महत्त्वपूर्ण 3 अङ्क खातामा जोडेको छ। पहिलो चरणको खेल सकिँदा social welfare sports centre club अङ्क तालिकाको शीर्ष स्थानमा छ भने पुल्चोक स्पोर्ट्स क्लब दोस्रो, बागमती युथ क्लब तेस्रो र RC32 football academy चौथो स्थानमा छ। यसैगरी 14 क्लबको सहभागिता रहेको लिगको पुछार अर्थात् 14औं स्थानमा मनोहरा युनाइटेड युथ क्लब छ भने 13औं स्थानमा सामाजिक युथ क्लब रहेको छ। पहिलो चरणको खेल सकिँदा मोफसलबाट आएका क्लबहरूले समेत आफ्नो उपस्थितिलाई दमदार रूपमा प्रस्तुत गर्न सफल भएका छन्। पहिलो चरणमा खेलिएको 7 खेलमध्ये 5 खेलमा स्पष्ट नतिजा आयो भने 2 खेल बराबरीमा टुङ्गिएको थियो। लिगको विजेता टोलीले उपाधिसहित नगद 10 लाख पुरस्कार प्राप्त गर्नेछ।
वीर गणेशमान सिंह फाउन्डेसनको आयोजनामा वैशाख 4 गतेदेखि वीर गणेशमान सिंह T20 राष्ट्रिय च्याम्पियनसिप क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। गणेशमान सिंह फाउन्डेसनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घरेलु क्रिकेटको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ वैशाख 4 देखि 16 गतेसम्म प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपालको क्रिकेटको विकासमा घरेलु प्रतियोगिताको महत्व रहेको बताए। उनले यस प्रतियोगितालाई क्यानको क्यालेन्डरमा नै समावेश गरेको भन्दै पूर्ण सहयोग हुने बताए।
नेपाल क्रिकेट सङ्घको अनुरोध र आशा पनि यही छ कि वार्षिक रूपमा नै यो प्रतियोगितालाई यो पहिलो फर्स्ट टुर्नामेन्ट हुन गइरहेको छ। यसलाई अझ आगामी दिनमा हरेक वर्ष नै हुने गरी नेपाल क्रिकेट सङ्घकै क्यालेन्डरमा राखेर कसरी अझ ठुलो बनाउन सकिन्छ, अझ भव्य कसरी बनाउन सक्छ भन्ने कुरामा हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि यहाँहरूलाई।
हामी
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सरकारको गैर जिम्मेवारीका कारण सडकदेखि सदनसम्म अस्तव्यस्त, साना दलहरू आन्दोलनमा उत्रदा ठूला दलहरूको सदनमा घम्साघम्सी, राप्रपाको आन्दोलनले यात्रुलाई सास्ती।
गण्डकी प्रदेशको विवाद अदालत पुग्यो। मुख्यमन्त्री अधिकारीको नियुक्ति बदरको माग गर्दै काङ्ग्रेसले हाल्यो मुद्दा। कर्णालीको मुख्यमन्त्रीमा एमालेका यामलाल कणेल नियुक्त।
42 महिनामा सम्पन्न हुनुपर्ने नागढुङ्गा नौबिसे सुरुङ मार्ग 50 महिनासम्म पनि सकिएन। ब्रेक थ्रुको पूर्व सन्ध्यामा मुआब्जा विवाद कायमै, पूर्ण सञ्चालन अनिश्चित। र शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणका खेलहरू भोलिबाट सुरु हुँदै पहिलो चरणका 7 खेल मध्ये 5 खेलमा स्पष्ट नतिजा, 2 खेल बराबरीमा टुङ्गिए। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
प्राइम एचडी हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।